जाउँ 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 जाउँ,
यो पनि अब ब्याक टु ब्याक है। यो चाहिँ तुम मेरा खुस्ला मैं तेरा खुस्ला हो यो चाहिँ।
हिँडौँ हिँडौँ हिँडौँ। तिमी मेरो फ्रेममा, म तिम्रो फ्रेममा।
मान्छेको त अब नस्यारौँ होला।
मान्छेको चाहिँ साह्रो छ भनेको। त्यही भएर यहाँ आँटै नगर्ने डर छ नि दिदी। अलिक भनिदिनुहोस् है, आँटै नगर्नेहरू छ हौ यहाँ एक दुईजना।
अलिक खिचिराखौँ है, तपाईँले राम्रो देखाइसक्नु।
त्यही त अन्त
लु त आज चाहिँ तिनजुरे हाइकिङमा हामी जाँदैछौँ, फ्याबुङलो वाइल्ड लाइफ सेन्चुरी।
जिन्दगी एकपल्टलाई मात्रै हो।
के के भन्छ यसलाई त?
Fabunglo wild life sanctuary.
Fabunglo wild life sanctuary हो यो चाहिँ। गान्तोकदेखिको एउटा सुन्दर हाइकिङको लागि ठाउँ हो भने चाहिँ त्यो तिनजुरे नै म सजेस्ट गर्छु। आजभन्दा पहिला 5 वर्ष भएको छ त्यहाँ नगएको। यहाँबाट हेर्नु पर्दाखेरि चाहिँ कुन चाहिँ हो त्यो चुली चाहिँ?
यो चुली चाहिँ यता उयो माथिदेखि पनि अझै जानुपर्छ, कुहिरो लागेकोतिर।
त्यहाँबाट चाहिँ 360 भ्यू देखिन्छ। त्यता हाम्रो प्रवीणजी हुनुहुन्छ, टिम आज सुचनजी हुनुहुन्छ, पर दावा सर हुनुहुन्छ।
नमस्कार।
यो चाहिँ हाम्रो टिम आजको हाइकिङ। हो माथिको डाँडा पुग्नु, त्योभन्दा पनि माथि पुग्नुपर्ने छ, त्यो हल्का छलिरहेको छ कुहिरोले। लु त जाउँ फाबुङलो वाइल्ड लाइफ सेन्चुरी। र आज चाहिँ हाइकिङ हाम्रो हुँदैछ तिनजुरेतर्फ।
यो
लो घट गोलीटार, हामी यहीँ बसेको पहिला, हामी बसेको त यहाँ है।
यहाँ पनि आएर बस्ने हामी। एकताल चाहिँ एरोन, जगन दाहाल, म, सुजल अन्त प्रकाश अधिकारी,
त्यो चाहिँ हामी आएर सेकेन्ड टाइम आउनु भएको तपाईँहरू।
खगेन्द्र मनि खगेन्द्र चढा ढकाल आएको थियो।
हामी बसेको
यहाँनिर त्यही माथिहरू चाहिँ केटाहरूले दुई दुईवटा तोङमा लिएर आएको हो यसरी।
ए हटमा बसेको हामी पहिला।
यहाँनिर किचन छ, त्यो किचन जस्तो लाग्यो तर
अहिले चाहिँ सबै यो भ्याकेट गर्नु भएको
होइन, यो त
उताको चाहिँ मेकअप भएको।
नामपुङ वक अब खास हुन्छ नि इन्टु the nature चाहिँ यहाँबाट हो। यहाँ चाहिँ एउटा इभेन्ट पनि रहेछ, वाकेथन, त्यसको लागि गीतहरू बजिरहेको छ उता, किनकि एक ग्रुप चाहिँ अघि गएको रहेछ उनीहरूको इभेन्टले गर्दाखेरि है, माथि पुगेर फर्किने जाँदा होला बाटोमा होला। अनि हामीले बिस्तारै नै आएको, सो that class नहोस् भनेर। हाम्रो चाहिँ अब खास हुन्छ नि इन्टु the nature चाहिँ यताबाट। यता दाबाजी हुनुहुन्छ, उहाँ पनि क्यामेरामा एकदम व्यस्त हुनुहुन्छ। खास इन्टु the nature चाहिँ खास चाहिँ यो अब यो ट्रेल छ जुन, यहाँ चाहिँ अब गाडी या बाइकको चाहिँ कुरै हुँदैन, अब हिँड्नै पर्ने।
प्लाटिनमको चाहिँ करेन्ट भ्यालु हुँदैन रहेछ,
करेन्ट भ्यालु चाहिँ पाउँदैन रहेछ।
यो निउरो त खान्छ होइन,
त्यो खाँदैन
त्यो ट्यारिफले गर्दाखेरि क्या तपाईँको डल्लै सुनको दाम बढेर अन्त अहिले त
खान त हुन्छ।
लु त गफ हुँदै उकालो हाइकिङ भइरहेको छ,
त्यहाँदेखि के भन्दाखेरि एउटा चाहिँ के रहेछ भने नि,
सुनसान जङ्गलभित्रको यो ट्रेलबाट
भन्नु न जस्तो त्यसरी गर्नुहुन्छ त्यहाँदेखि ट्यारिफ अब मार्केट डाउन भयो, अन्त पैसा डल्लै सुनमा इन्भेस्ट गर्दा
हाइकिङको मजा यही हो खासमा, नेचरको आवाजसँग प्राकृतिक आवाज है, यो भाइब, यो अम्बियन्सको माझ
अन्त त्यो भएर अन्त सुनको दाम
थोरै मान्छेले अनलाइन चाहिँ है अब
केही क्षण समय बिताउनु, हिँड्नु हाइकिङको त्यही मजा हो।
इन्भेस्ट होइन, अन्त सुनको दाम बढेर हिजो अस्ति 1 लाख
एउटा काइन्ड अफ एउटा मेडिटेसन पनि हो, किनकि यहाँ नेटवर्क पनि त्यस्तो छैन, गाडीहरूको आवाज केही छैन, सो अलिकति कट अफ हुन्छ नि युजुअल लाइफदेखिको, त्यसको लागि पनि मानिसहरूले हाइकिङ गर्ने गर्छन्।
भोटे नगर्ने पुरा सुनको दाम बढ्छ होइन।
र अहिले केही छैन, तिनजुरे जाने बल्ल आज। लास्ट इयर पनि हामी गएको, तर आधी बाटोसम्म मात्र ढिलो भएर, र आज चाहिँ चुलीसम्म नै पुगिन्छ भन्ने विश्वास छ। पानी परेन भने मात्र, नत्र त हामी एकदमै पुग्ने हो, किनकि टाइम पनि छ हामीसँग। सो जति पनि हाइकर्स हुनुहुन्छ या हाइकिङमा अलिक इन्ट्रेस्ट राख्नेहरू हुनुहुन्छ, गान्तोकमा हुनुहुन्छ भने यहाँ आउनुहुन्छ भने चाहिँ यो चाहिँ नियरेस्ट पनि भन्न सकिन्छ, एकदम नेचुरल हुन्छ नि।
जुन यताबाट
गान्तोकबाट नजिक चाहिँ यही हो।
त्यहाँसम्म मात्रै हो।
तिनजुरेको फेरि चुलीमै पुग्नु मजा आउँछ, आधी बाटो होइन, किनकि त्यहाँबाट चाहिँ 360 डिग्री भ्यू पनि देख्छ। अझै दिन क्लियर छ भने हिमाल एकदमै सुन्दर देखिन्छ है। सो त्यो हो कुरा चाहिँ। के छ यहाँभित्र, क्या है इसके अंदर?
यात्रा जारी छ। नभेटेको होइन, यसको त उयो हो नि त, उयो माथि चढेर हो नि त। होइन प्रवीण, उयो माथि चढेर हो नि त यसको त उयो। यो त फेमस छ त अन्त।
खिचिरहेको छ, रेडी नै छ।
ए होइन, ए यहाँ लानुपर्ने होइन।
होइन
अँ यहाँबाट हो नि त त्यो, त्यस्तो छ नि त।
मेरोबाट खिचिदिनुहोस् न।
यता गोप्रोबाट पनि छ। चिप्लो छ नि हो, हुँदैन नि हो, चिप्लो छ नि मान्छे
यस्तो हुँदो रहेछ कि भनेर यसो गर्दा हावामै क्या
होइन, दिलीमुनि जान्छ।
हिँड्ने हुँदैछ, हाँस्दै गफ गर्दै उकालो। वेदर चाहिँ दामी भयो आज, बिस्तारै बिस्तारै उकालो हिँडिँदैछ, रमाइलो भइरहेको छ आजको हिँडाइ। विशेष चाहिँ आज वेदरले चाहिँ अहिलेसम्म राम्रो साथ दिइरहेको छ है। यत्तिको घाम लाग्थ्यो भनेको दामी हो, तर अलिक पर परतिर चाहिँ कुहिरो छ, अलिक छलिएको छ। सो अब हिमाल चाहिँ देख्छ कि देख्दैन जस्तो भइरहेको छ माथिबाट, नत्र चाहिँ क्लियर छ आकाश भने चाहिँ एकदमै वरिपरि हुन्छ नि त्यो होल रेन्ज मजाले देखिन्छ। सो let's see माथि कस्तो छ। आज चाहिँ वाकाथन एउटा इभेन्ट पनि यहाँनिर गरिएको छ है। सो उहाँहरू अलरेडी गइसकेका छन्, अर्गनाइजर्सलाई पनि बाटोमा भेटिरहेका छौँ।
यहाँ लट्ठी बनाउँदैछ।
कसको लागि?
एउटा सुक्खा परेङ भेटेँ कि ढलिरहेको होइन यता हाम्रो सुजन सरको लागि।
तपाईँको लागि?
गुड लाग्ने रहेछ यहाँ भाइ त।
एकता ग्रुप हो तपाईँ पनि अर्गनाइजरै हो?
हजुर हजुर
हामीलाई पनि थाहै भएन नि त कि, त्यही कुरा गरेको नि अघि।
Thank you so much भाइ।
हजुर जानु नि हजुर, हुन्छ पुगेर आउनुहोस् न ल।
होइन होस् हुन्छ, मलाई पर्दैन। Thank you.
हुन्छ, नेक्स्ट टाइम चाहिँ भेटौँ न।
हुन्छ, ओके, हुन्छ हुन्छ
यसो हामीलाई अहिले तपाईँहरू फर्किँदाखेरि तपाईँहरूको उयो दिइराख्नुहोस् न हामीलाई।
हुन्छ हुन्छ
हुन्छ हुन्छ हुन्छ हुन्छ हुन्छ।
सबै आउँछ है गामाङ गुरुङ।
तल पुग्ला है फेरि प्रवीणजी।
तल त होइन, टाउकोमा फेरि।
एक 10 मिनट 10 मिनट। लु है खिचौँ है।
जवानी लु है।
1 2 3।
यतिको मागेको नि त जङ्गली मान्छे चाहिँ।
कोही मुझे जङ्गली कहे भन्दै याहु।
याहु कुरुङ कुरुङ
मलाई पनि खिच्दिनु नि, तर
गएको कि
के हुन्छ?
होस्।
गाडी नपाएको हो,
बेलुका खेल्ने बेलुका।
याहु
गाडी नपाएको कि टुरिस्ट पुरा भइरहेको थियो नि, फेरि 2 दिन बन्द हुन्छ भनेको। अन्त त्यही ड्राइभरको छेउमा बस्दा बस्दा हात चाहिँ मैले समातेको थिएँ नि, सिलगढी बसिन्जेल चाहिँ यो पाटा चाहिँ डल्लै दुख्यो मेरो।
साँच्ची मजा आयो आज चाहिँ आरामले। पहिला चाहिँ फर्स्ट टाइम आउँदाखेरि चाहिँ के भएको थियो भने चाहिँ हामी ढिलो हिँडेर चाहिँ अलिक प्रेसर थियो नि त, उकालो छिटो छिटो हिँड्नु परेको थियो। आज चाहिँ त्यो नभएर चाहिँ रिल्याक्स मोडमा हिँड्दाखेरि चाहिँ मजा आउँदो रहेछ हौ, आरामले हुन्छ नि एउटै गतिमा। थाकेको पनि थाकेकै छैन भनौँ न भने, म त थाकेको छु नि।
आज सोमबार नि छ।
दाबाजी त सोलो पनि निकै हाइक गर्नुहुन्छ होला है अरू बेला पनि, कहाँ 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 कि?
सोलो चाहिँ म माथि सेरेथाङ भन्दाखेरि चाहिँ गरेँ थुप्रै जग्गा, त्यहाँ थुप्रै जग्गा भन्दाखेरि पनि मेमेन्टो गएँ हो, त्यहाँ पारीतिरको डाँडाहरूतिर पहिला।
अच्छा, तपाईँ पनि प्रकृतिमा रम्ने मान्छे नि हो नि त है, जङ्गल प्रकृति।
हजुर हजुर, मजा लाग्छ प्रकृतिमा यसरी घुलमिल भएर बस्नु है,
त्यो पनि इन्ट्रेस्ट रहेछ हौ, सबैजनाको हुँदैन रहेछ हौ त्यो। फेरि मेरो यत्रो ठुलो सर्कल छ, फ्रेन्ड सर्कल कि, तीमध्ये कम्ती एकदम कम्ती छ प्रकृतिसँग रम्नेहरू, तपाईँहरू मात्रै हो।
हुँदैन नि। हजुर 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 हजुर
हामी चाहिँ 5th 6th भयो।
होइन भेटिनँ त फर्स्ट जाने त नि, फर्स्ट जाने त भेटेको छैनौ, तपाईँ होला फर्स्ट त।
हजुर, होइन होइन, हामी त पुगेको मात्रै हो कि बिस्तारै आउनु हुँदैछ।
हजुर त्यही त फर्स्ट चाहिँ तपाईँ होला।
हजुर, अहिले झर्ने चाहिँ म हो।
अरे वा लु कङ्ग्रेचुलेसन्स।
Thank you.
ल ल ल फर्स्ट तपाईँ।
हेलो, तपाईँको भ्लगमा आएँ।
हेलो, मेल र फिमेल अलग क्याटेगोरी हो कि एउटै हो?
अँ, अलग अलग हो, फर्स्ट हो।
हजुर यता पनि फर्स्टै हो। आमामा ल
उहाँ चाहिँ रियल फर्स्ट हुँदैछ, म चाहिँ झर्नेमा फर्स्ट।
किन झर्दैमा फर्स्ट माथि पुग्यो नि अनि?
होइन, जानु मात्रै हो, जानु मात्रै कम्पिटिसन हो, आउनु चाहिँ लमसम।
माथि पुग्ने चाहिँ उहाँ हो।
ए ओके ओके, तपाईँ भन्नु भएन त्यसो माथि जाँदा चाहिँ? ए त्यसो भए भएन नि त्यो त, जिस्केकै। हुन्छ लु, अल the best तपाईँलाई, सो कङ्ग्रेचुलेसन्स। लु वाकाथनको पनि माथि पुगेर आज कम्पिटिसन चाहिँ माथि पुग्नुसम्म मात्र रहेछ नि त, ओह्रालो झर्नु चाहिँ होइन रहेछ, पुग्नु मात्रै रहेछ नि त दाबाजी है कम्पिटिसन चाहिँ। म चाहिँ आरामले झर्छ सबै।
Oak tree is the keystone species of an ecosystem. अच्छा, ठिक छ ठिक छ।
Oh my God, खै कङ्ग्रेचुलेसन्स भनेको पोडियमलाई सेकेन्डमा।
फर्स्ट भयो? ए फर्स्ट हुनु पर्थ्यो नि, कङ्ग्रेचुलेसन्स।
कहाँ गएको गोप्रोमा भरे युट्युबमा के कुद्नु
घुम्नु आज कम्पिटिसन थिएछ, थाहै थिएन, नत्र त मै उठाउँथेँ नि आज।
त्यही त है।
ल लु बधाई छ लु, के सर पनि जितेको के के हो म।
यो मिठो हुन्छ नि
मलाई त तितो मनपर्छ नि त।
हाम्रो बारीमा पुरा हुन्छ निङ्गुरे,
आलुसँग दामी हुन्छ यो। अहिले भरे झर्दा अलिकति तर दाजुले पनि तल सिद्धिन्छ।
निङ्गुरेको चाहिँ भेराइटिज रहेछ हौ यहाँनिर है।
त्यस्तो लाग्यो म।
अझै काली निङ्गुरो पनि पाउँछ कि, त्यो महँगोमा बेच्छ नि, त्यो चाहिँ यहाँ कता कता पाउँछ, दामी हुन्छ नि त्यो त।
हजुर
फेरि आफै टिपेर खाएको चाहिँ त्यो अर्कै
आनन्द
आनन्द।
मान्छे
होइन, आउने म
यहाँ त सोझै बाटो आउनु हुने अरे।
सोझै बाटो होइन, उकालो जानु।
यता उकालो अब हिँड्दै गरेको बनाउ भिडियो।
लु जाँदैछ जाँदैछ उकालो।
त्यहाँ एकछिन उभिएर आउँदा त हुन्छ प्रबल।
अँ हुन्छ, त्यही त खिच्दैछु। र उहाँहरू उकालो हिँड्दै हुनुहुन्छ। दामी दामी दामी, आम्मा दामी देख्यो। र यो चाहिँ एउटा हट छ, सेकेन्ड स्टपेज। पानीहरू पर्दा पनि सेड दिन्छ यसले। यसो खाजाहरू बोकेको छ भने खाने जग्गा पनि हो यो। ल ठिक छ। So they all are from UK. युकेबाट आएको स्टुडेन्ट्सहरू छ यहाँनिर एक ग्रुप साइक्लिङ गर्दै आइरहेका छन्, यहाँ रेस्ट गरिरहेका छन्। हामी चाहिँ उहाँलाई जग्गा छोडिदिएको।
मलाई भनेन भन्दै होला लागेको।
के रुख यो?
ठिक छ त, हो त।
अलग्गै रहेछ म त है।
ओक ट्री चाहिँ यसरी
ए ओक ट्री यो
पुरानो मदर ट्री हो,
ओक्ट्री त होइन होला हौ,
हो,
ओक फरेस्टै हो नि त्यो एरिया चाहिँ।
ओक्ट्री नै हो र यो।
ओक ट्री तर आधी चाहिँ सुकेको भन्छ।
अब यो सुकेको नि,
ओक्ट्री चाहिँ हाम्रो उसमै आयो है,
यहाँको नेटिभ हो नि।
नेटिभ ट्री
उसमै आयो, कटुसकै एउटा भेराइटी है।
हुँदैछ उकालो हाइकिङ।
आमा पनि जानुभएछ अनि
आमा पनि आउनु भएको थियो वकमा माथि।
अरे वाह,
जानुभयो भनेपछि त है छोराहरू झन् किन नजानु है।
तगडा हुनुहुँदो रहेछ।
यो चाहिँ दामी कुरो हो नि,
हाम्रो त आगा नै हो यहाँ आइबस्छ।
आँखा त अलिक तर भाग्य नानी है छोराहरू।
हिँड्नु नमान्नेहरूको लागि चाहिँ यो चाहिँ मोटिभेसन हो।
आमा पनि आउनु भएको रहेछ यहाँनिर तिनजुरे, र उहाँहरू चाहिँ फर्किनु हुँदैछ, हामी चाहिँ तल जाँदैछौँ।
80 म।
80
हजुर आमा 80 वर्षको,
चारकोरी
हजुर
मजाले हिँड्नु हुँदो रहेछ त, हामीलाई पो साह्रो पऱ्यो बरु।
80 वर्षको आमा तिनजुरे पुगेर पनि फर्किनु हुँदैछ। यो चाहिँ अब सबैको लागि एउटा प्रेरणाको स्रोत भइदिनु बन्यो।
80 इयर्सको आमा हिँड्नु हुँदैछ, हामी 21 वर्ष पुगेको होला त के हो र है भनेको।
21 वर्षको त के हो र है।
हाम्रो यहाँ कवि बाबाजीको जुन जङ्गली फुल सिरिज चलिरहेको छ, उहाँले निस्किन्छ रचनाहरू सुनाउनुहुन्छ हामीलाई।
मजा आयो।
मजा आयो, 3-4 वर्षको इच्छा पुरा भयो।
हजुर
3-4 वर्षको इच्छा।
हजुर, प्लान गर्दा गर्दा नभएर यो पालि।
हामी त फ्री भयो कि त आइहाल्छौँ।
ए हजुर, गुड, तपाईँहरू लक्की नि हामी।
दामी दामी दामी। मेरो पनि आफ्टर 5 इयर्स आज चुलीमै पुग्ने चाहिँ।
हस् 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 हजुर हस्, thank you.
हुन्छ हुन्छ।
दामी
यो च्याउ चाहिँ ठुलो हुन्छ।
कटुसे
खाने च्याउ त होइन होला हौ यो, हो र?
खाने हो, खाने एकदमै खाने हो यो। हाई हाई हाई, पुग्नुभयो माथि?
हेलो हेलो,
ए गुड गुड, मजा आयो है।
पुगेर फर्किनु भयो।
अब मजा आयो, इन्जोय गर्यो।
ठिक छ।
हेलो।
हाई हाई हाई, च्याउ रहेछ यहाँ।
प्रबल दा हुनुहुन्छ?
हुनुहुन्छ?
आइपुग्नु भयो त अब।
त्यसो गऱ्यो
होइन, हामी त त्यतिकै फन वर्कको त
आज हाम्रो
टोक्दै गरेको त्यसको।
थाहै भएन नि त, हामी भाग लिन्थ्यौँ।
एक त्यही त अघि पो थाहा पाएको त हामीले त।
इभेन्ट राखेको थियो वकाथन, सिक्किममा फर्स्ट हो वकाथन।
कहिलेदेखि प्लान गर्नुभएको?
हामीले यो 2 मन्थ्स अगाडिदेखि।
थाहै पाइएन नि त, नभए हामी जोइन गर्थ्यौँ नि।
नेक्स्ट टाइम हामी सोसियल मिडियामा अपडेट गरिदिन्छौँ।
त्यो बेला थिएन नि त अपडेट है।
योपालि पनि सोसियल मिडियामा अपडेट चाहिँ गरेको थियो, तर त्यस्तो उयो भाइरल चाहिँ छैन हाम्रो पनि।
ए ल थाहा भएन है। त्यही त अघि पुरा चिन्नेहरू नि जाति थोरालो कि त्यो कम्पिटिसनै भाग लिएको रहेछ सबै।
हजुर,
ठिक छ ठिक छ, नेक्स्ट टाइम हामी आउँछौँ ल। योपालि पनि थाहा भएको त आउँथ्यौँ।
हवस् हुन्छ, हवस् हुन्छ दा।
हुन्छ। अनि सुजन सर कस्तो हुँदैछ?
एकदमै मजा आइरहेको छ हो, जिन्दगी एकदम स्वच्छ अनुभव गरिरहेको छौँ।
मजा आइरहेको छ है। गाडी घोडादेखि टाढो है, बाटोदेखि टाढो,
गाडी घोडादेखिको टाढो चराहरूको आवाज सुनेर एक प्रकारको मजा लागिरहेको छ, आनन्द लागिरहेको छ।
आनन्द यसो चाहिन्छ है मान्छेलाई।
यस्तो मान्छेलाई चाहिन्छ नि, किनभने हाम्रो रुट त, हाम्रो जरा त जङ्गल नै हो।
जङ्गल नै हो।
जति नै मान्छेलाई भिडभाड सहर बजार मन परे पनि आखिर जरा भनेको जङ्गलै हो। तर कमसेकम महिनामा एकपल्ट चाहिँ हाइकिङ आउनुपर्ने रहेछ भन्ने बोध भइरहेको छ हो। जिन्दगीको भागदौडलाई चाहिँ अलिकति साइडमा राखेर चाहिँ यसरी प्रकृतिको छेउमा आएर है
मेरो सर्कलमा चाहिँ कुद्नेहरू छ कि हाइकिङमा जानेहरू चाहिँ साह्रै छैन र चाहिँ
इन्जोय गर्नु मजा आउँछ नि त।
म चाहिँ एक्लै भइपठाउँछु नि त।
प्रकृतिमा बस्नु हो है।
यो पनि हुन त मेरो इनिसिएटिभ थियो अस्तिदेखि भनेको भनेकै भनेको भनेकै भनेको भनेको र लास्टमा आज चाहिँ पुरा भयो।
हजुर हजुर। म चाहिँ आज दिनभरि अफिसमा बेन्चीमा बसेर काम गरेर जिउ कस्तो भएको हुन्छ होइन, यसरी हिँड्दाखेरि एक प्रकारको त नसाहरू तन्केको जस्तो होइन, पसिना निस्किन्छ जिउबाट।
हो
त्यसले पनि आफूलाई
सही हो सही हो।
पर्ख्यौँ है एकछिन, एक प्रकारको थेरापी भएको जस्तो हुँदो रहेछ।
माथि बसौँ न कहीँ बरु।
2-3मा आउँथ्यो भने अहिले अब 1-2
अब चाहिँ एक हल्ला छ गियर अलिक स्टिप,
मलाई चाहिँ ठिक्क भइरहेको छ। अफिसबाट आयो, मैले एनर्जी सेभ गरिरहेको थिएँ कि त्यो एनर्जी चाहिँ म यहाँ
अहिलेको फेरि रिल्याक्स थियो नि त, अहिले चाहिँ अलिक स्टिप सुरु भयो अब चाहिँ।
अघि भन्नुपर्छ नि त्यस्तो टेक्निकहरू भन्दा पनि तपाईँ अनुभव हिँडेको मान्छेले चाहिँ अब अघिसम्म चाहिँ हामी दावाजी चाहिँ अलिक थाकेको जस्तो अनुभव भइरहेको थियो, तर भरे उहाँले एनर्जी सेभ गर्नुभएको रहेछ।
अनुभवी नि त उहाँ
डेली 5 किलोमिटर हिँड्छु।
अन्त
होइन अलिक वकर हो नि त उहाँ।
फेरि उहाँ है अलिक हिँड्ने मान्छे हो।
एक्ज्याक्टली त्यसमा फरक पर्छ नि, अक्सिजन कम्ती हुनेमा हिँड्ने होला, त्यो त के नि।
हामी भनेको त गान्तोकमा गाडीको गाडी हिँड्ने मान्छे हो।
बाँसै बाँसको ओह्रालोभित्र जस्तो छ यहाँ।
अहिले यति हिँडेँ नि, थाकेको फिलै भएको छैन साँच्चै भन्नुपर्दा।
मलाई अहिले अहिले चाहिँ अलिक मजा आउँदैछ, अघि चाहिँ साह्रै रिल्याक्स थियो कि यो उकालोले क्या, हल्का यस्तो छुँदैछ क्या।
अहिले चाहिँ मलाई हल्का छुँदैछ मलाई चाहिँ
त्यो त भेट्नुपर्छ नि त, नभए हाइकिङ गरेको मजा आउँदैन नि, थाक्दै थाकेन भने त मजा आएन नि।
एनर्जी ड्रिङ्क छिटो पो खाइपठाएको जस्तो लाग्दैछ।
त्यो मैले गरेको माथि गरेको त्यो बिहान बिहानको कसरतहरू चाहिँ साँच्चै आज चाहिँ काम आएको जस्तो लाग्यो मलाई।
अफ मजा आयो मजा अहिले चाहिँ अलिक पसिना हल्काउनु थाल्यो अब चाहिँ।
अलिक सास पनि बढ्दैछ, अक्सिजन लेभल कम्ती भएको जस्तो फिल हुँदैछ।
यस होइन त्यो स्टिपनेसले गर्दा ओफ मजा आयो।
यो पोर्सन चाहिँ दामी लाग्यो मलाई। ठिकैको हो, उकालो पनि हल्का उकालो, अनि हिँडेको जस्तो भइरहेको थियो।
अहिले चाहिँ अलिक हिँडेको फिल आउँदैछ। अघि त्यो लट्ठी कामै लागेको थिएन बित्थानी, अहिले चाहिँ अलिक
अब 20 मिनट्स लेफ्ट केटा हो।
है
हतार छैन हो पुग्नु, बिस्तारै ठिकै छ। मजा आयो,
मजा आयो।
मजा आयो मजा।
छिरेको देख्छ नि हो।
एउटा भिडियोग्राफी यहाँ हुँदैछ, यहाँ चाहिँ टक्कै छिर्नुपर्ने रहेछ नि हामी यो रुखबाट।
पस्नु हिँड्नुहोस्, जानुहोस् जानुहोस्।
यस्तो दामी रुखको यहाँ मुनिबाट चाहिँ छिर्नुपर्ने छ हामी चाहिँ, र हामी छिर्दैछौँ। We are getting inside the रुख।
तपाईँ छिरेर आइपुग्यो। यो चाहिँ उयो है, स्वर्गद्वारी जस्तै है। जो पापी छ त्यो चाहिँ छिर्नु सक्दैन अरे यहाँनिर हो दादाजी।
त्यसो भन्छ। सुन्नुभयो गीतको कथा सुन्नुभएको?
हरियाली वन गाई भैँसी भन्छ सुनेको तपाईँले कि?
सुनेको नि, यसको त स्टोरी थाहा छ, ब्याकग्राउन्ड स्टोरी थाहा छ तपाईँलाई?
भन्नुहोस् न।
यहाँबाट छिर्ने यसलाई ढुङ्गा सोचिरहेको थिएँ कि ढुङ्गा होइन, रुखको उयो पो रहेछ त। यो त रुख पो रहेछ यो लडेको, कहाँ ढुङ्गा रहेछ? ढुङ्गा जस्तो लाग्यो नि त परबाट हेर्दा कि होइन रहेछ नि हौ। ए ढुङ्गा जस्तो देखेँ कि, ढुङ्गा जस्तो देख्यो होइन रहेछ। रुखकै जराको चाहिँ स्ट्रेस पनि यसरी भयो है। अब यो रुखको जरा यसलाई टेकेर सिँढी अलिक यता यता चाहिँ अलिक स्टिप स्टिप भेट्दैछ, अलिक थाक्न पनि थाल्यो अब चाहिँ, किनकि उकालो निकै छ यता चाहिँ। अलिक आइपुग्ने आइपुग्ने बेलामा चाहिँ चुली आइपुग्ने बेलाको चाहिँ उकालो हेभी छ, दामी छ त्यो। त्यो मैले भनेको लास्ट उकालो चाहिँ यो हो। यो उकालो फाइनल उकालो
हाम्रो साथीहरूको भनाइअनुसार चाहिँ अब हामी पुग्नै लागेको छौँ र अब अन्तिम एक झमकमा चाहिँ हामी हाम्रो गन्तव्यमा पुग्नेछौँ।
यही हो लास्ट अन्तिम सही हो
यात्रा जारी छ।
फाइनल उकालो। वेदर चाहिँ अलिक कस्तो भने यहाँ चाहिँ अलिक अब हल्का बिग्रिला जस्तो छ अनि क्लियर चाहिँ छैन, जसले गर्दाखेरि चाहिँ हिमाल चाहिँ देख्न सकिँदैन होला जस्तो लाग्दैछ।
होइन, सङ्घर्षमै हुन्थ्यो अहिले होइन।
सो फाइनली अब हामी आइपुग्यौँ, जस्ट यहाँ हो।
अहिले आइपुगेको हामी।
हो आइपुग्यो। ल चुलीमा आइपुग्यो। यस हिमाल चाहिँ देखेन नि, बोरिङ भयो। ल अब यहाँबाट अलिकति हामी यस्तो छ, हामी परसम्म पुग्नुपर्छ, तर हामी टुप्पामा चाहिँ आयौँ, चुलीमा चाहिँ आयौँ। पर हामी जाने यहाँबाट। म पहिला आउँदाखेरि बेलुका बेलुका नै यहाँ आइपुगेर क्या दामी पछि रेन्ज दिएको थियो हिमाल,
हामीसँगै आएको तपाईँ,
त्यही त त्यति बेला तपाईँहरूसँग। अन्त यहाँ उभिएर चाहिँ
फोटो खिचेको थियो नि।
यही ढुङ्गामा उभिएर पहिला फोटो खिचेको थिएँ, यस्तो दामी यहाँ रेन्ज दिएको थियो कञ्चनजङ्घाको है। आज चाहिँ छैन, त्यो अलिक ग्लुमी वेदरले गर्दाखेरि पर सबै ढाकेको छ है, नत्र चाहिँ दामी हो यहाँबाट आउने। त्यो अलिक विश्वास लाग्यो मलाई चाहिँ, अरू केही छैन।
फोटो तपाईँको अन्त कम्ती आउँछ अन्त तपाईँको फोन नम्बर दिनुहोस् न।
उकालो जाँदै गरेको ल एउटा।
सो हामी परैसम्म पुग्ने छौँ यहाँबाट।
अब है गाइस यता
मजा आयो, मजा। आहा, साह्रै मजा आयो त। चिसो हावा टुप्पोमा हामी
मासु चरा जङ्गल खाइन्छ नि है, जङ्गल जनावर पल्किन्छ।
पर जाने। जाउँ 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 जाउँ,
यो पनि अब ब्याक टु ब्याक है। यो चाहिँ तू मेरा खुस्ला मैं तेरा खुस्ला हो यो चाहिँ।
हिँडौँ हिँडौँ हिँडौँ। तिमी मेरो फ्रेममा, म तिम्रो फ्रेममा। मजा आयो, मजा आयो, साँच्ची मजा आयो। सो तिनजुरेको एकदमै चुलेमा हामी आइपुगेको छौँ प्रवीणजी। र तिनजुरे भन्नाले चाहिँ के अरे खासमा चाहिँ?
अब यो खासै हो भने चाहिँ अब गोरुहरूको जुरो हुन्छ नि, त्यस्तै अब पहाडको जुरोलाई चाहिँ तिनवटा पहाडको टुप्पो भएकोलाई चाहिँ तिनजुरे भनेको हो।
त्यसले गर्दा चाहिँ ओके।
र जुरो जस्तो यस्तो उठेको पहाड छ, हुनु पनि ठिकै हो।
त्यो चाहिँ कुन कुन हो यो?
हामी एउटा गऱ्यौँ, दुईवटा कभर गरिसक्यौँ, अब हामी तेस्रो त्यहाँनिर जाँदैछौँ तिनजुरे।
दुईवटा, तेस्रो, त्यसले गर्दा तिनजुरे भनेको हो। अच्छा, सो हामी दुईवटा त्यो टिपलाई होइन, त्यो रिचलाई कभर गरेर थर्डमा जाँदैछौँ तिनजुरेको लागि। कम्प्लिट अब हाइकिङ चाहिँ हाम्रो त्यहाँ गएर हुनेछ। तिनजुरे दुईवटा चाहिँ भइसक्यो, योसँगै तिन। आम्मा, थाक्दो रहेछ नि यहाँ त है।
यहाँ चाहिँ त्यो अक्सिजन कम्ती भएको हो जस्तो लाग्दैछ।
होइन, यो उकालो भएर
यहाँ चाहिँ आउनुहुँदैछ हाम्रो आरजे प्रबल र आज हामी फाइनल्ली डेस्टिनेसनमा आइपुगेका छौँ।
हो फाइनल हो। वाह
र त्यहाँ अब हामी सबैजना एकै ठाउँ भेला भयौँ। यहाँ चाहिँ अहिले चाहिँ
हो वाह। सो फाइनली
यो फाइनल पोइन्टमा
फाइनल पोइन्टमा आइपुग्यो।
यहाँनिर छौँ।
कस्तो आनन्द आयो कसम भनेको,
1000 रुपियाँ 500 रुपियाँ जति रहेछ पैसा यहाँनिर।
मजा।
मान्छेले सपनाहरू छोडेर किन्नु खोजेको भगवान्लाई पनि घुस दिन्छ है।
त्यही त।
ओके, त तिनजुरेबाट अब हामी फर्किरहेका छौँ र आजको हाइकिङ सुन्दर रमाइलो भयो, इन्ट्रेस्टिङ भयो र मौसम पनि हल्का अब बिग्रिला जस्तो छ, पानी पर्ला जस्तो छ।
त्यो चाहिन्छ कि सानो?
सो यति भन्दै यो भिडियोलाई यतिमै अन्त गरिरहेको छु। धेरै धेरै धन्यवाद भिडियो हेर्नुभएकोमा। अनि अरू पनि भिडियोहरू आइरहेको छ, त्यो पनि हेर्नु होला। अनि मेरो आजको टिम प्रवीणजी, सुचनजी, दावाजीलाई धन्यवाद छ। अनि कोही पनि अरू इन्ट्रेस्टेड हुनुहुन्छ यसरी हाइकिङ गर्नु भने यसो भन्नु होला है, हामी छौँ, म छु, म अरू बेला त्यस्तो साथी पाउँदिनँ कि। सो यति भन्दै तिनजुरेबाट यो भिडियो अन्त गरिरहेको छु। अर्को भिडियो कन्टिन्यू रहनेछ यहाँबाट फर्केको, त्यो पनि म भ्लग गर्नेछु हल्का, त्यो पनि हेर्नु होला भन्दै यस भिडियोबाट चाहिँ बिदा लिइरहेको छु। धेरै धेरै धन्यवाद भिडियो हेर्नुभएकोमा। भेटौँ अर्को भिडियोमा। Take care, tata, bye bye.